नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी रुद्राभिषेक विषय अन्तर्गत केही चर्चा परिचर्चाहरू गर्नेछौँ। रुद्राभिषेक भनेको के हो, यस विषयमा थोरै जानकारी लिउँ। हाम्रो वैदिक हिन्दू समाजमा चलेका कर्मकाण्ड अन्तर्गतको अति प्राचीन र उत्कृष्ट कर्म हो रुद्राभिषेक। रुद्राभिषेक शान्ति तथा पौष्टिक कर्म दुवैमा गर्ने गरिएको छ। विशिष्ट धनधान्य सम्पन्न व्यक्तिले जुन भगवानले रुद्राभिषेक गर्दछन्, एक सामान्य व्यक्तिले पनि उस्तै भगवानले गर्दछन्। आर्थिक दृष्टिमा धनी गरिबमा भिन्नता भए पनि भावनात्मक दृष्टिमा दुवै बराबरी आउन सक्दछन्। भगवान रुद्रको आराधना गर्ने कर्ममा रुद्री पाठ तीन रूप बताएका छन्। अभिषेकात्मक, हवनात्मक र जपात्मक। जलधारापूर्वक रुद्री पाठ गरिनेलाई अभिषेकात्मक, रुद्रीका मन्त्र पाठ गर्दै होम गर्दै गर्नेलाई हवनात्मक, यसलाई रुद्र होम पनि भन्दछन् र जलधारा पनि होम पनि नगरी केवल रुद्री पाठ मात्र गरिनेलाई जपात्मक भनिन्छ। श्रद्धा अनुसार तिनै थरी कर्म एकै दिन गर्न सकिन्छ, तर रुद्रीसँगै होम पनि जुराउनु पर्दछ। रुद्रीका पाँच भेद छन्: रुद्र, रुद्री, लघुरुद्र, महारुद्र र अतिरुद्र। एकावृत्ति रुद्रपाठ गरिनेलाई रुद्र, त्यसमा 11 गुण अर्थात् 11 आवृत्तिलाई रुद्री अथवा रुद्रैका दशिनी, त्यसको 11 गुण अर्थात् 101 आवृत्तिलाई लघुरुद्र, त्यसको 11 गुणा अर्थात् 1331 आवृत्तिलाई महारुद्र र त्यसमा पनि 11 गुणा अर्थात् 14,641 आवृत्तिलाई अतिरुद्र भनिन्छ। धर्म, अर्थ, धन, काम, सुख, सन्तान र मोक्ष यी चारै कुराको इच्छा गर्नेहरूले रुद्री पाठद्वारा आशुतोष भगवान रुद्रलाई प्रसन्न गराएर आफ्नो इच्छा पूर्ण गर्दछन्। अभिषेकात्मक रुद्री पाठमा कामना विशेषले अभिषेक द्रव्य पनि भिन्न भिन्न बताएको छ। वृष्टि कामना गर्ने र ज्वरोको प्रकोप शान्त गराउन इच्छा गर्नेहरूले जलधाराद्वारा, पशुधनको इच्छा गर्नेले दहीको धाराद्वारा, पुत्रको इच्छा र प्रेमह रोग शान्ति गर्न तथा दीर्घायु बनाऊ भन्ने इच्छा हुनेहरूले दुधको धाराद्वारा, पाप नाश गर्ने र निरोगी बनाऊ भन्ने इच्छा गर्नेहरूले क्रमशः मह र घिउको धाराद्वारा, मोक्षको इच्छा हुनेले तीर्थ जलको धाराद्वारा, शत्रुनाश गर्न इच्छुकहरूले सर्स्युको तेलको धारा गरेर रुद्रीपाठपूर्वक रुद्र अभिषेक गर्नु वा गराउनु भनिएको छ। जलधारा क्रममा तामा वा चाँदी वा पित्तलको जलधारीद्वारा गरिन्छ र अर्को गौरी गाईको सिंहले जलधारा गर्नु भन्ने पनि छ र सोही अनुसार सिंहले पनि जलधारा गरिन्छ। जुनसुकै कर्ममा पनि एउटा मुख्य वा प्रधान कर्म हुन्छ र अरू त्यसमा सहयोगीका रूपमा गरिने अङ्ग कर्म हुन्छन्। केही गरी अङ्ग कर्ममा त्रुटि हुन गए पनि प्रधान कर्ममा त्रुटि हुनु हुँदैन। यहाँ रुद्राभिषेक जलधारा पूर्वक रुद्री पाठ गर्नु मुख्य कर्म हुन्छ र अरू वरण, पुण्यवाचन, दीप, कलश, गणेश पूजनहरू सबै अङ्ग कर्मका रूपमा हुन्छन्। सबै कर्महरूले प्रधान कर्म रुद्राभिषेकलाई सहयोग गर्दछन्। रुद्री पाठद्वारा तमोमूर्ति महारुद्र प्रसन्न हुनुहुन्छ, रुद्र कोप शान्त हुन्छ। जब रुद्र कुपित हुनुहुन्छ त्यस बेला उहाँबाट एउटा कुनै यस्तो भयंकर कोप ज्वाला निस्कन्छ र त्यो कोप ज्वाला परमाणु रूप लिएर यसरी सर्वत्र व्याप्त भएर फैलिन्छ कि जो गगनमण्डल, वायुमण्डल, जल, स्थल, अन्न आदिमा सर्वत्र छरिएर रहन्छ। यसै गरी उहाँले प्रहार गर्नुभएका बाणहरू पनि सर्वत्र छरिएका हुन्छन्। यस्तो रुद्रको कोप ज्वाला र बाणको प्रचण्ड प्रहारमा तब मनुष्य वा पशुपन्छी कुनै पनि पर्दछन् भने त्यो कहिले पनि कुशल मंगलमय र स्वस्थ रहन सक्दैन।
त्यस्तो प्रहारबाट बच्न भगवान रुद्रलाई प्रसन्न गराउनु पर्दछ। रुद्रलाई प्रसन्न तुल्याउने सबैभन्दा उत्तम साधन रुद्री पाठ हो। रुद्री पाठद्वारा भगवान रुद्र चाँडै ज्यादै चाँडो प्रसन्न हुनुहुन्छ। रुद्राभिषेकात्मक रुद्रीलाई रुद्राभिषेक भनिन्छ। यसमा जलको धारा दिएर रुद्री पाठ गरिन्छ। रुद्राभिषेक गरिँदा यसै क्रमले प्रधान कर्म र अङ्ग कर्महरू पनि गरिन्छ। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नयाँ नयाँ कुराहरू लिएर फेरि उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छु। धन्यवाद।